नमस्कार है, नमस्कार। कतिखेर पुग्नुभयो त घर?
जस्ट आएर यहाँ ब्याग राख्दैछु।
ए, त्यही त।
कपडा चेन्ज पनि गरेको छैन।
ए, ठिक छ। यात्रा कस्तो, राम्रै भयो?
एकदम एकदम राम्रो यार, जे होस् भेटघाट भयो सबैसँग, तिमीसँग भेटघाट भयो, खुसी लाग्यो।
कार्यक्रम कस्तो सोचे अनुसारै भयो कि के भयो दाजु?
कार्यक्रम ठिक छ, अब अहिले यस्तै हो, अलि अब अलिकति थोरै त्यो माओवादीहरूको अन्तर्द्वन्द्व छ नि त आफूमा, त्यसले गर्दा केही केही कमजोरी देखिएको छ, तर जे होस् सुझाव राम्रै छ, सङ्कलनहरू चाहिँ
हजुर हजुर हजुर। ए, जे होस् समग्रमा राम्रै भयो तराईको अभियान।
ठिक छ, राम्रै, यति गरेर राम्रै मान्नुपर्छ।
ए, हुन्छ दाजु।
कहिले आउने त अनि?
म भोलि पर्सि रहेछ एक छ कि 11 गते श्राद्ध रे, सायद भोलि आउँछु कि दाजु। भोलि अब यहाँ फेरि कार्यक्रम भन्दैछन् केपी शर्मा ओली आउने भनेर, यो सकेर हुन्छ होला दाजु।
त्यही त, त्यो गिर्जालाई भनेको थिएँ मैले, गिर्जालाई भनेको थिएँ, त्यसमा जाउँ न वीरगन्ज हुँदैछौँ, बाबुलाई हालेर जाउँ न भन्दै थिएँ।
त्यही त, आज भए भए तपाईँहरूसँगै जाँदा मलाई नि रमाइलो हुन्थ्यो, भोलि अब बसमा आउँछु त।
त्यही त, गिर्जालाई प्लेनमा उडाइदिन्थ्यो, हामी त प्लेनमा त्यही एयरपोर्ट छोडेर हिँडेको त।
ए।
7 बजे उड्ने रे, अनि ढिलो हुन्छ हामीले जान्छौँ भनेपछि हुन्छ भन्नु हिँड्यो भने।
ए हस् दाजु, हस्। कता बाटैतिर हुनुहुन्छ कि भनेर फोन गरेर पुगिसक्नु भएको रहेछ। हस् हस् हस्, गुड नाइट दाजु।
ल ल ल, भोलि आउनु नि, के खानुपर्छ।